आजको यस भिडियोमा मैले प्रभु बैंकले जारी गर्न लागेको 40% हकप्रदको बारेमा केही जानकारी दिँदैछु। प्रभु बैंकले दश बराबर चार अनुपातमा एक सय रुपैयाँ अंकित दरको २,३५,२५,६०८ कित्ता हकप्रद शेयर निष्कासन गर्ने भएको छ। प्रभु बैंकले हकप्रद शेयर निष्कासन प्रयोजनको लागि पुस 21 गते शेयर धनी दर्ता पुस्तिका बन्द गरिसकेको छ। बुक क्लोज हुनुभन्दा अघि अर्थात् पुस 20 गतेसम्म कायम शेयर धनीले मात्रै बैंकको हकप्रद शेयरमा आवेदन गर्न पाउनेछन्। नेपाल धितोपत्र बोर्डले प्रभु बैंकलाई पुस 6 गते 40% हकप्रदको स्वीकृति प्रदान गरेको हो। बैंकले हकप्रद शेयरको बिक्रीको लागि सनराइज क्यापिटल लिमिटेडलाई बिक्री प्रबन्धकमा नियुक्ति गरेको छ। राष्ट्र बैंकले तोकेको न्यूनतम चुक्ता पुँजी 8 अर्ब रुपियाँ पुर्याउन बैंकले 40% हकप्रद शेयरको निष्कासन गर्न लागेको बताइएको छ। हाल बैंकको चुक्ता पुँजी 5 अर्ब 88 करोड 14 लाख रुपियाँ रहेको छ। हकप्रद पश्चात बैंकको चुक्ता पुँजी 8 अर्ब 23 करोड 39 लाख रुपियाँ पुग्नेछ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिकमा प्रभु बैंकले 25 करोड 7 लाख खुद नाफा कमाएको छ। जसअनुसार बैंकले प्रति शेयर आम्दानी 17 रुपियाँ 5 पैसा कायम गरेको छ। यसरी पन्ध्रौं वार्षिक साधारण सभाबाट पारित भए बमोजिम कायम शेयरधनीहरूको लागि बैंकले 10 किता बराबर 4 अर्थात् चुक्ता पुँजी 40%ले हुने २,३५,२५,६०८ किता हकप्रद शेयर निष्कासन गर्ने भएको हो। तपाईले मेरो शेयर खाता खोलेर घरबाटै प्रभु बैंकको राइट शेयरमा आवेदन दिन सक्नुहुन्छ। तपाईलाई शेयर सम्बन्धी यो भिडियो कस्तो लाग्यो? नयाँ साथीहरूले यस च्यानललाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने कृपया यस च्यानललाई सब्स्क्राइब गर्नुहोला। आगामी दिनमा पनि हामी तपाईहरूलाई शेयर सम्बन्धी यस्तै नै जानकारीमूलक भिडियोहरू प्रस्तुत गर्नेछौँ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।